वरिपरिका अन्य जातिहरूको छोरीहरू बिहे गरेर ल्यायो, फेरो उसको छोरीलाई ल्यायो। त्यसले गर्दा उनीहरूले आफ्नो मूर्ति पनि ल्याए अनि त्यो मूर्ति पूजा गरेर हामीले हेर्छौँ। तपाईँले पहिलो राजा 11:4 हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने सलोमन अब बुढेसकालमा चाहिँ परमेश्वरमा भक्ति थिएन, समर्पित थिएन, उसको हृदय चिसो थियो, परमेश्वरको सम्बन्धमा थिएन। कति दुःख लाग्छ होइन? त्यस कारण कम्प्रोमाइज। अनि अहिले हामीले यो संसारमा अघि भर्खर सुरुमा मैले भनेको थिएँ, अहिलेको चर्च हामीले हेऱ्यो भने कम्प्रोमाइज देख्छौँ होइन, पोलिटिकल कम्प्रोमाइज। मलाई जहाँसम्म लाग्छ, अस्ति यहाँ हाम्रो भाइहरूसँग एकछिन बसेर कुरा गर्दै जाँदा कताबाट ज्याट कुरा आयो, हाम्रो भाइ तिलक आज आउनु भएको छैन, उहाँले मलाई भन्नुभयो तपाईँ अलिक तपाईँलाई थाहा छैन भन्नुहुन्छ भनेर भन्नुभयो होइन। कहिलेकाहीँ यो पोलिटिकल कुराहरू हामीले गर्नु हुँदैन होला धेरै होइन, गरे पनि अलिकति सोचेर गर्नु पर्छ, किनभने यो व्यक्तिगत नै कुरा हो धेरै जस्तो। अनि मान्छेले जे बुझाएको छ त्यही कुरा गर्छ, त्यसैले आफ्नो आफैलाई छोडिदिनु पर्छ। यदि त्यो नै कुरा गर्नु थियो भनेदेखि त येशू प्रभुले राज्य खडा गर्नुहुन्थ्यो नि त होइन। उहाँले पनि एउटा राज्य पार्टी खडा गरेर गएपछि त्यही पार्टीमा लाग्यो भइहाल्थ्यो। तर त्यो मुख्य कुरा छैन नि, यो त हृदय कुरा छ होइन। सायद परमेश्वरले कुनै न कुनै दिन हामीलाई त्यो पनि देखाउनुहुन्छ, कसलाई दिने भोट होइन, प्रार्थना गर्नु पर्यो। तर मैले के कुरा एउटा भन्न लागेको भने अहिलेको समाजमा अमेरिकामा होइन, हिजो अस्ति मैले पढिरहेको थिएँ, एउटा जज अहिलेसम्म क्विन्स होइन ब्रुकलिनमा मुसलमान केटीलाई एउटा जज बनायो ओबामा। अनि अहिलेसम्म पहिलोचोटि बाइबल होइन कुरान समातेर उसले त्यो ओथ लियो होइन।
उम्,
त्यो पनि पोलिटिकल नै कुरा भयो, तैपनि म तपाईँलाई अलिकति भन्न चाहेको के हो भनेदेखि मलाई जहाँसम्म लाग्छ धेरै क्रिस्चियनहरूले भन्ने गरेको चाहिँ यो देश एक प्रकारले सबै देशको छेउमा एउटा उच्च ठाउँमा आएको कारण यिनीहरूले बाइबललाई उठाउँथ्यो होइन। इन गड we trust भनेर हाम्रो पैसामा छ होइन। हरेक न्याय गर्नेहरूले आफ्नो मान्छे अर्काको मान्छे भन्दैन थिए, परमेश्वरको दृष्टिबाट न्याय गर्थे। अनि आज के भयो फरक? अब त्यो कुरान समाउने भने त that's a different law, different government, Sharia, right? त्यहाँ त अर्कै कुरा लेखा छ, यहाँ छुट्टै छ। तेरो हो चाहिँ हो, होइन चाहिँ होइन यहाँ होइन। अनि अर्को कुरा, सबै कुराभन्दा ठुलो प्रेम, अनुग्रह होइन, क्षमा। येशू प्रभुमा जो हुन्छ उसले प्रेम गर्छ, क्षमा दिन्छ होइन। It's very different, very different. त्यसैले संसारको बिचमा हामीहरू केयरफुल भएनौँ भने हामीलाई संसारले लान्छ। त्यसैले यो कम्प्रोमाइजको कुरामा हामी धेरै ध्यान दिनुपर्छ। तपाईँहरूलाई परमेश्वरले जे दिनुहुन्छ त्यो गर्नु। तर मेरो विचार के छ भने म धेरै जस्तो बाइबलमा जे क्लियर लेखा छ तपाईँलाई म पल्टाएर देखाउन सक्ने कुरा जो छ त्यसमा यति एक इन्च पनि म दाहिने बायाँ जान चाहन्नँ, किनभने त्यसको मतलब म पर्फेक्ट होइन। मेरो विश्वास त्यो प्रभुको वचन जे छ त्यो मैले गर्नुपर्छ, किनभने गराउने प्रभु हो, मेरो शक्तिले त भ्याउने होइन। मैले गल्ती पनि गर्न सक्छु, तर प्रभुमा समर्पण गर्नुपर्छ, किन हाम्रो भरोसा प्रभुको अनुग्रहमा हो, हामीमा होइन होइन। हाम्रो बाटो ल्याउने होइन, परमेश्वरको बाटो रोज्ने हो। त्यसैले उहाँको बाटो रोज्दाखेरि त उहाँकै तरिका अनुसार जानु पर्यो होइन। त्यो कुरामा चाहिँ म एकदम समर्पण छु। त्यस कारणले यो सम्झौतादेखि हामी क्रिस्चियनहरू होसियार हुनुपर्छ। त्यो बेलाको यहुदीहरूको सबभन्दा ठुलो समस्या सम्झौताबाट जसरी सलोमन आयो हो। त अन्तिम चाहिँ यो हार्डनेस अफ हार्ट, के भन्छ त्यसलाई, कठोर हृदय, कठोर हृदय, तिमीहरूको हृदय कठोर भएको छ भन्ने हिब्रूमा एकचोटि हामीले पढेको थियो अस्ति। एउटा पद पढ्छु अनि सायद हामी सिकाउँछौँ। मेरो अर्को मेसेज छ, टाइम गइसक्यो, तपाईँलाई धेरै किन दुःख दिनु। अस्ति मैले पढेको थिएँ हिब्रूको 3 अध्यायमा, अनि यहाँनिर 8 पदमा लेखेको छ, उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार। अनि त्यस्तो मान्छेहरू विश्राम दिनमा पस्ने छैन। के यो हिब्रूमा 13 पदसम्म तपाईँ पढ्न सक्नुहुन्छ, त्यही लेखेको छ। त्यस कारण परमेश्वरलाई चाहिँ त्यसले दुखित बनाउँछ। तपाईँले अघि मैले पढिसकेँ त्यही यर्मियाको 7 अध्यायको 30 देखि तल पढ्नुभयो भने यी इजरायलीहरूको हृदय कठोर थियो। कस्तो होला जसले चाहिँ एउटा बालकलाई होइन त्यो आगो जस्तो बलेको मूर्तिमा फाल्ने अनि बालकको चिच्याहट लागि नसुन्नुहोस् भनेर ड्रम बजाउने। त्यो सबै किन गरे भन्दाखेरि नेपालमा अनि इन्डियामा धेरै जस्तो मैले सुनेको अनि त्यस्तो देखेको मान्छेलाई पनि भेटेको मेरो आँखाले देखा त होइन, आफ्नो बच्चालाई के भन्छ त गङ्गाजी, बनारसको नदी गङ्गाजी के भन्छ त त्यहाँ फाल्ने, गङ्गामा। अनि उनीहरूले गङ्गामा एउटा टेस्टमनी पढेको छु, हाम्रो ओएममा काम गर्ने एकजना मान्छेले आफ्नो जीवनमा भोगेको गवाही पढेको छु। उसले अब त्यो त्यहाँ देहरादुन के बनारसमा होइन, त्यहाँ के के हुन्छ नि मेला हुने बेलामा धेरै मान्छेहरू जान्छ, ओएमको मान्छेहरू पनि त्यहाँ सुसमाचार सुनाउनु जान्छ। उसले एकजना स्वास्नी मान्छेलाई सुसमाचार सुनाउँदै गर्दा त्यो आइमाई चाहिँ रोइरहेको हुन्छ। अनि उसले के भन्छ, उसले भन्दै जाँदाखेरि एउटै उद्धारको बाटो छ येशू ख्रीष्टमा भनेर जब सुन्छ उसले भने तिमी चाहिँ 15 मिनट अगाडि किन आएन? अनि के भन्दाखेरि चाहिँ 15 मिनट अगाडि उसले आफ्नो छोरालाई पानीमा फालिदिएको हुन्छ। त्यस्तो कति घटना अहिले पनि हुन्छ। किनभने अघि भने नि मान्छेको हृदयलाई पापले शैतानले अन्धकार बनाएको छ। त्यस कारण हामीले साँचो परमेश्वर चिन्न सक्दैनौँ। त्यस कारण उसभित्र डर छ। अनि अब के हुन्छ, मान्छेले भन्छ तैँले यसो गरिस् भने उद्धार पाउँछस् भने मान्छेले भन्छ होइन। जस्तो अब राजनीतिकै कुरा गरौँ, राजनीति भनौँ कि जे भनौँ, अब मुसलमानहरूको चाहिँ के हुन्छ अरे भनेदेखि त्यो लडाइँमा अथवा अरूलाई मारेर आफू मऱ्यो भनेदेखि चाहिँ तुरुन्तै यस्तो ठाउँमा पुग्छ कि उनीहरूको के अरे 72वटा कन्या केटी चाहिँ श्रीमती हुन्छ। के that's one of them. यो अरूले भनेको कुरा सुने हो, नत्र भनेदेखि 20 वर्षको, 22 वर्षको, 24 वर्षको जवान मान्छे पढाया पनि छ, सबै कुरा हेर्दा राम्रो छ, आफै होम्या छ, कहिलेकाहीँ बम बोकेर गएको छ। किनभने उनीहरूलाई कसले त्यो भनेको छ, उनीहरू यस्तो त्यसको आशामा गइरहेछन्, हेर हेर कस्तो अन्धकारमा होइन। र प्रभु येशूले यो सबै कुराबाट हामीलाई मुक्ति दिनुहुन्छ। केवल उहाँमा विश्वास गरेर हामीले सबै कुराबाट छुटकारा पाउँछौँ। त्यस कारणले अर्को हो हाम्रो हृदय। त्यसैले मुख्य कुरा हामीले यहाँ के हेर्नुपर्छ भनेदेखि परमेश्वरले चाहिँ हाम्रो हृदय हेर्नुहुनेछ। कुनै पनि समयमा हाम्रो हृदय पर्फेक्ट हुन सक्छ। हामी परीक्षा आउन सक्छ, परीक्षा भनेको हुन्छ, कुनै कुनै कुरामा फस्न सक्छौँ, केही कुराहरू परीक्षाहरू आउन सक्छ। एकजनाले भने जस्तै परीक्षा भने चाहिँ हाम्रो माथि तालु माथिबाट चरा उडे जस्तै हो, सधैँ आइरहेको छ होइन। यो स्विस उखान भन्छ क्या, आइरहेको छ, तर यहाँ गुण बनाउनु दिने नदिने चाहिँ मेरो अधिकार हो भन्छ क्या। चरालाई यहाँ गुण बनाउनु, अनि कतिजनाले चाहिँ गुण बनाउनु दिन्छ र फस्छ। तपाईँले देखाएको छ धेरै फसेका मान्छे पनि होइन। तर मुख्य कुरा बाइबलले के भन्छ भनेदेखि हाम्रो हृदय होइन। परमेश्वरले सौल राजालाई चुन्दाखेरि के भन्नुहुन्छ, परमेश्वर हृदयलाई हेरेर, के भन, बाहिरी कुरालाई हेरेर होइन तर हृदय हेरेर, के सामुएलमा होला होइन, दाउदलाई चुन्दाखेरि बाहिरलाई हेरेर होइन हृदयमा हेरेर परमेश्वरले के गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, विचार गर्नुहुन्छ होइन, हृदय। त्यसैले थुमाको बलिदानमा उहाँ प्रसन्न हुनुहुन्न। तर त्यो चाहिँ हामीले कहाँ हेरेको थियौँ, उसमा भजन सङ्ग्रहमा होइन, 51, थुमाको बलिदानमा उहाँ प्रसन्न हुनुहुन्न, तर चूर्ण हृदयलाई उहाँले रुचाउनुहुन्छ। त्यस कारण तपाईँ र मेरो हृदय हरेक समय तयार हुनुपर्छ। हामीसँग हाम्रै प्रभुसँग हाम्रो अनुरोध यही हुनुपर्छ, प्रभु म तयार हुन्छु, मलाई बचाउनुहोस्। अनि धेरैचोटि तपाईँलाई म भन्छु, अब म जहिले पनि आफ्नै कुरा गर्छु होइन, त्यो पनि कहिलेकाहीँ घमण्डी हुन्छ कि जस्तो लाग्छ। एनिवे, म विश्वास गर्दाखेरि ओभरसियर पढ्थेँ, इन्जिनियरिङ पढ्थेँ भनौँ न। इन्जिनियर पढेर नाम कमाएर पैसा कमाएर मेरो कत्रो योजना थियो नि। अब एक दिन पास्टरले प्रचार गरेको वचन सुने, नम्र हुनुपर्ने, एकदम पवित्र जीवन जिउनु पर्ने, एकदम सबै कुरा बुझेपछि मलाई के भयो भने अब त्यो इन्जिनियरिङ पढेपछि त पवित्र जीवन त हुँदैन, एकदम दुःख भयो मलाई। 2-3 दिनसम्म म सुत्न पनि सकिनँ। अनि मैले पश्चाताप गरेँ, प्रार्थना गरेँ, अनि त्यो सबै कुरा परमेश्वरलाई दिएँ भरे पछि इन्जिनियर पनि पढिपठाएन अर्कै ठाउँ पढ्नु। Now I wish I was an engineer, but anyway, that's a different story, होइन? तर कतिचोटि मैले के भन्नु खोजेँ भने कतिचोटि कतिवटा कुराहरू हुन्छ नेपालमा, कतिजना मान्छेहरू मेरो साथीहरू थिए, पख न पख म अलिकति पैसा कमाउँ, ठेक्का गरौँ, यताउता गरौँ, अनि म विश्वास गर्छु, पक्का थाहा भइसक्यो यो ठिक छ सबै हो, तर फेरि विश्वास गरेर बप्तिस्मा लिइसकेपछि त झुट्टा बोल्नु भएन ठाउँ। एनिवे त्यो मान्छेहरू कहिले पनि विश्वास गरेको छैन क्या, त्यो कतिजना मरि पनि सक्यो। त्यस कारणले यो कतिचोटि हामीलाई संसारमा अप्ठ्यारो कुरा आउँछ, कतिचोटि हामीले पुरा ख्रिस्टलाई पछ्याउनलाई बाधा दिने धेरै कुरा आउँछ। तर जब प्रभुलाई पछ्याउँछ, तपाईँलाई म एउटा कुरा भन्छु, प्रभुभन्दा तपाईँले गरेको कुरा बढी हुन सक्दैन, परमेश्वरले नै बढी दिनुहुन्छ। परमेश्वरले नै हामीलाई सबै कुरा पुरा गर्न सक्नुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन। त्यस कारणले हामी आफैलाई परमेश्वरलाई दिउँ। हामीमा साँचो जुन हृदयले परमेश्वरको हृदय दुखित हुन्छ, हामीलाई पनि दुखित बनाओस्। हामी परमेश्वरको महिमालाई जोड्न सकौँ। यूहन्ना 1 अध्याय 35 देखि तल अर्को मेसेज थियो, कसले येशूलाई पछ्याउन सक्छ? चारवटा खालको मान्छे, त्यो चाहिँ अर्कोचोटि म तपाईँलाई सिकाउँछु। चारवटा खालको मान्छेमा पहिलो चाहिँ येशूले फलो मी, होइन, यूहन्ना, एन्ड्रियास, त्यसपछि साइमन, अनि साइमन चाहिँ पत्रुस हुन्छ, त्यसपछि फिलिप अनि नथनियल, होइन। यी चारजना फरक फरक स्वभावका मान्छे छन्, फरक फरक अवस्थाका, तर एउटै कुरा यिनीहरूको जीवनमा के छ, जीवनको सबभन्दा ठुलो प्रश्न यिनीहरू सोधिराखेका छन्। अनि कतिचोटि हामीलाई थाहा हुँदैन हाम्रो जीवनमा सबभन्दा ठुलो प्रश्न के हो, र हामीले ठुलो प्रश्नमा जानुपर्छ। र अर्को दोस्रो पोइन्ट मैले त्यहाँ के थियो भने अर्कोचोटि हामी त्यसलाई हेर्छौँ। येशू प्रभुले कहिले पनि थियोलोजिकल एकदम ठुलो भाषा ल्याउनु भएन, कहिले पनि एकदम ठुलो विचार ल्याउनु भएन, कहिले पनि कुनै स्टोरी ल्याउनु भएन। सिम्पल, मेरो पछि आऊ, सिम्पल कुरा। सामरी स्त्रीसँग गफ गर्दाखेरि सिम्पल, तर उहाँ जतिखेर कुरा गर्नुहुन्थ्यो मान्छेको हृदयसँग कुरा गर्नुहुन्थ्यो, होइन? अनि मान्छे उहाँको उपस्थितिमा मान्छे परिवर्तन हुन्थ्यो। त्यस कारण यदि तपाईँ र म ख्रिस्टमा प्रयोग हुने हो भने, हामीमा ख्रिस्ट भयो भने हामी धेरै ठुलो कुरा गर्नु पर्दैन। हामीमा भएको ख्रिस्ट येशू बोल्नुहुन्छ, हामी अरूलाई जित्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँको वचन अझै हामीलाई सिकाउनुहोस् प्रभु, तपाईँको बारेमा अझै हामीलाई सिकाउनुहोस्, ताकि हामी जुन उद्देश्यले तपाईँलाई पछ्याएका छौँ, तपाईँले हामीलाई चुन्नु भएको छ, त्यो रियल कुरा हाम्रो हरेकको जीवनमा हुन सकोस्। त्यो केवल तपाईँको महिमा, तपाईँको अनुग्रहको काम पुरा गर्नुहोस्। आज हामीले सिक्यौँ तपाईँलाई के कुराहरूले दुखित बनाउँछ। पश्चाताप नगर्ने हृदय, घमण्डले फुलेको व्यक्ति हृदय, सम्झौतामा लागेको अनि कठोर यी कुराले तपाईँले दुखित बनाउँछ। जो ती अवस्था हामीमा छ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई डोर्याउनुहोस्, हामीलाई तपाईँको अनुग्रह ल्याउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई तपाईँको बत्ती बनाएर चलाउनुहोस्, तपाईँको महिमाको निम्ति नुन र ज्योति भएर हामी जहाँ जहाँ छौँ, ओ प्रभु तपाईँको बारेमा सुनाउन सक्छौँ, किनभने तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ जो हाम्रो जीवनदेखि अरू देख्न सक्नुहुन्छ। हामी आफै गर्न सक्दैनौँ प्रभु, हामी पापी नै हौँ, हामी गल्ती गर्नेहरू हौँ, तर तपाईँ परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई छान्नु भएको छ तपाईँ आफ्नो योजना पुरा गर्न, आफ्नो महिमा पुरा गर्न। यहाँ जतिजना छौँ एक एकको जीवनमा आउनुहोस् प्रभु, हामीलाई यसरी चलाउनुहोस् कि यो ठाउँबाट तपाईँको महिमा संसारभरि फैलिन सकेको होस्। प्रभु तपाईँको अनुग्रह हामीलाई दिनुहोस्। आज नआउन सकेकाहरूको लागि प्रार्थना गर्छौँ, जहाँ जहाँ छन् यात्रामा हाम्रो विक्रम भाइहरू हुनुहुन्छ, अरू कहाँ कहाँ छन्, के के काममा छन्, ओ प्रभु तपाईँको अनुग्रह रहेको होस्। हाम्रो अशेष बाबु आउन सक्नुभयो, प्रभु तपाईँले आशिष दिनुहोस् र बाँकी आउँदो समयमा वन्दनालाई पनि आउनलाई तपाईँ।